म उत्पादन हुनै पाउँदैन, खोसाखोस गरेर लिइरहेको छ, त्यस्तो भइरहेछ।
त्यस्तो छ यसको मार्केट।
भनेपछि अब यहाँ उत्पादन गर्न त 20 दिन पहिलादेखि नै कस्टमरहरूले आफूले पैसा जम्मा गरेर मलाई राखिदेऊ है भन्नुपर्ने स्थिति छ। 70को 70 देशले अफर गरेको छ एउटा एउटा खाएर। यो हाम्रो देशमा तेरो उत्पादन कति छ त्यो सबै लान्छु भनेको छ, तर उत्पादनै धेरै छैन। र आम नागरिकले म यहीबाट भन्छु, तपाईँको पहुँचमा छ भने तपाईँले प्रविधिको रूपमा गर्न सक्नुहुन्छ भने हरेक ठाउँमा यो उत्पादन हुनुपर्छ, तर हाइजेनिक हुनु हुँदैन है। राम्ररी पिसेर त्यसै आफै आएको न कहाँ कलर राख्ने नि, यस्तो नेचुरल चिजमा कलर राख्ने त कुरै हुँदैन।
यो हरियो कलर पनि त्यसैको आएको हो कि अर्को कलर राखेको हो? कुरै हुँदैन।
र खाँदाखेरि कति मिठास हुन्छ तपाईँले पनि खाइसक्नु भएको छ।
यो चाहिँ अरू सामान्य मैदाहरूको अथवा अरू चाउमिनहरू खानु भन्दा यो खानुमा के फाइदा छ?
यसमा अत्यधिक फाइबर हुन्छ र राम्रो किसिमको फाइबर प्रोटिन पनि प्रशस्त पाउने र साथसाथै यसमा मैदाको जस्तो कुनै प्रशोधित हुँदैन, एकदम नेचुरल रूपमा हुन्छ।
हजुर। अनि यो चाहिँ के हो फेरि? सिन्काको पनि गजबको हो।
यो
ल हेर्नुहोस्, थुक्पा, गाँजाको थुक्पा।
थुक्पा बिजनेस पर्पजको लागि थुक्पा र चाउमिन अलग अलग निकालेको छ हामीले।
दर्शकहरू, पछिल्लो समय आम मानिसहरू चाहिँ स्वास्थ्यप्रति अलि सजग भएको हो कि जस्तो हामीलाई लाग्ने गर्दछ। हाम्रा रैथाने बालीहरू विशेष गरी जौ, फापर, कोदो, जुनेलोको चाहिँ विभिन्न उत्पादनहरू बनाउने गरिएको छ। त्यति मात्रै होइन, खास गरी हामीले गाँजा भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ लागु पदार्थ मात्रै भन्ने आउँछ, तर गाँजाको सिड्सबाट कस्तो गजबको अचार हुन्छ। त्यति मात्रै होइन, अब गाँजा चाहिँ एउटा औषधिजन्य जडीबुटी पनि हो भनेर गाँजालाई गाँजाको केही मात्रा मिसाएर चाहिँ चाउमिन पनि बजारमा आएको छ। जौ, मकै, मैदा, भटमास, हेमको दाना राखेर चाहिँ एक हिसाबले भनेदेखि चाहिँ यो चाउमिन भन्नुहोस् अथवा थुक्पा भन्नुहोस् होइन, गाँजाको बन्ने गरेको छ। हरियो छ, यो तपाईँले देख्न सक्नुहुनेछ। गणेश एडी सर हामीसँग हुनुहुन्छ। उहाँको गणेश हेम भन्ने हेमलाई नै र गाँजाका उत्पादनहरूलाई, गाँजा चाहिँ तान्ने गाँजा होइन, गाँजा भनेको चाहिँ खाने पनि हो, लगाउने कपडाहरू बन्छ, गाँजाको के के बन्दैन भन्ने कुरा चाहिँ उहाँले ल्याउनु भएको छ। र यो चाहिँ गाँजाको चाउमिन हो। गाँजाको चाउमिन कस्तो हो, के हो, हामी कुराकानी गर्छौँ। गणेश एडी सर यहाँ हुनुहुन्छ। गणेश सर, यो के हो, यो खास अलिक प्रश्न पारिदिनुहोस्।
यसलाई प्रश्न पार्नु पर्दाखेरि यसमा धेरै कुरो केही पनि छैन। एउटा कुरो के छ भने जौ छ, मकै छ, भटमासको दानाको पिठो छ अनि हेमको पिना होइन। विशेष गरेर जौलाई हामीले एक तहमा भिजाएर त्यसलाई चाहिँ केही हदसम्म एउटा मेसिनबाट कुटेर फेरि त्यसको बाहिरको बोक्रा फालेर त्यसलाई फेरि सुकाएर त्यसलाई मैदा कम्पनीमा, मैदा पार्ने जुन कम्पनी हुन्छ त्यसमा त्यो जौ दिइसकेपछि त्यसले मैदा पारिदिन्छ। र त्यस्तै भटमासदेखि पिनासम्म सबै त्यसै गरेर मैदा पार्ने हो। र मैदा पारिसकेपछि अनि हामीले यसमा केही हेमको पात जो लिफ हुन्छ, कलिलो हुन्छ, 25-30 दिनको, जसमा लागु पदार्थै हुँदैन हो, त्यस्तो हरियो पातलाई पनि त्यही अलिकति भिटामिन मिलाउनको लागि राखिएको हुन्छ।
हुँदैन।
र त्यसलाई हामीले राम्ररी पिसेर त्यसै आफै आएको न कहाँ कलर राख्ने नि, यस्तो नेचुरल चिजमा कलर राख्ने त कुरै हुँदैन।
यो हरियो कलर पनि त्यसैको आएको हो कि अर्को कलर राखेको हो? कुरै हुँदैन।
र खाँदाखेरि कति मिठास हुन्छ तपाईँले पनि खाइसक्नु भएको छ। अब यसले तपाईँको भिटामिन
यो चाहिँ अरू सामान्य मैदाहरूको अथवा अरू चाउमिनहरू खानु भन्दा यो खानुमा के फाइदा छ?
यसमा अत्यधिक फाइबर हुन्छ र राम्रो किसिमको फाइबर प्रोटिन पनि प्रशस्त पाउने र साथसाथै यसमा मैदाको जस्तो कुनै प्रशोधित हुँदैन, एकदम नेचुरल रूपमा हुन्छ।
हजुर। अनि यो चाहिँ के हो फेरि? सिन्काको पनि गजबको हो।
यो
ल हेर्नुहोस्, थुक्पा, गाँजाको थुक्पा।
थुक्पा बिजनेस पर्पजको लागि थुक्पा र चाउमिन अलग अलग निकालेको छ हामीले। यो चाउमिन केही हदसम्म मसिनो घरमा खानको लागि र यद्यपि होटलहरूमा पनि अहिले खुवाइरहेका छन्। र यो यसमा कुनै पनि लागु पदार्थ छैन, जिरो हो।
छैन। अब यसको कति पर्छ मूल्य? यसको कति पर्छ सर? यो
यसको 150 रुपियाँ मात्र पर्छ, यसको 350 रुपियाँ पर्छ।
पर्छ 350 रुपियाँ पर्छ।
यो 1 किलोको हो।
यो कति, यो प्याकेजिङ गरेको कति समयमा हामीले खान सकिन्छ?
यो 6 महिनासम्म 9 महिनासम्म केही पनि हुँदैन। त विशेष गरेर यो 18 महिनासम्म पनि खान मिल्ने हो। हामीले यसलाई 9 महिना किन राखेको भन्दाखेरि यसमा भिटामिन तत्त्वहरू प्रशस्तै रहेकै टाइममा व्यक्तिहरूले प्रयोग गरून् भनेर हामीले एकदम स्वास्थ्यवर्धक।
यो स्वास्थ्यवर्धक छ होइन एकदमै।
हजुरले कसैले चेक गराउँदा पनि हुन्छ, यसमा अस्वास्थ्य खाद्य पदार्थहरू कुनै पनि राखेको छैन।
अहिले कस्तो छ त यसको माग, कस्तो छ बिक्री वितरण कस्तो छ? यहाँ प्याकेजिङ पनि भइरहेको छ, तपाईँहरूले बजार पठाउँदै हुनुहुन्छ, कति पठाउनुहुन्छ वार्षिक अहिले?
माग धाने पो मागको कति छ भन्ने थाहा हुनु, म उत्पादन हुनै पाउँदैन, खोसाखोस गरेर लिइरहेको छ, त्यस्तो भइरहेछ।
त्यस्तो छ यसको मार्केट।
भनेपछि अब यहाँ उत्पादन गर्न त 20 दिन पहिलादेखि नै कस्टमरहरूले आफूले पैसा जम्मा गरेर मलाई राखिदेऊ है भन्नुपर्ने स्थिति छ। अब माग त कति हो कति हो भन्नै सकिँदैन, त्यस्तो प्रकारको छ।
कति कति जतिको कारोबार गर्नुहुन्छ अहिले चाहिँ यो?
यो खासै त्यस्तो धेरै पिना पनि नपाइएको अवस्था हो होइन। र जौँ त प्रशस्तै पाएको छ, यो साल धेरै नै जौँ राखेका छौँ, भटमास जौँहरू राखेका छौँ। पिनाको अभावले गर्दाखेरि र हेमको दानाको अभावले गर्दाखेरि हामीले अब यसको दानाबाट दाना राख्ने हो खास राखेका छौँ।
ए दाना पनि राख्नु भएको छ यसमा, दाना र पात।
त्यसको अभावले गर्दाखेरि जुन क्वान्टिटीमा मार्केटले चाहेको छ त्यो क्वान्टिटीमा दिइसकेको अवस्था छैन। हामीले भरसक कोसिस गरेका छौँ, यसबाट प्रति वर्ष 12-13 लाख रुपियाँ बराबरको चाहिँ उत्पादन गरेका छौँ। धेरै उत्पादन हामीसँग छैन, अनि त्यसैले गर्दाखेरि पनि उत्पादन कम छ।
भनेपछि यो भोलि विश्व बजारमै नेपाली यस्तो उत्पादन हुन जान सक्छ, यसको सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ?
मलाई त यो 70को 70 देशले अफर गरेको छ एउटा एउटा खाएर। यो हाम्रो देशमा तेरो उत्पादन कति छ त्यो सबै लान्छु भनेको छ, तर उत्पादनै धेरै छैन। र आम नागरिकले म यहीबाट भन्छु, तपाईँको पहुँचमा छ भने तपाईँले प्रविधिको रूपमा गर्न सक्नुहुन्छ भने हरेक ठाउँमा यो उत्पादन हुनुपर्छ, तर हाइजेनिक हुनु हुँदैन है। एकदम राम्रोसँग सफासँग उत्पादन गर्नुहोस्, स्टिलका औजारहरू प्रयोग गर्नुहोस्, ठाउँ पनि पकाउने ठाउँदेखि सबै स्टिल प्रयोग गर्नुहोस् र यो चाहिँ राम्रोसँग उत्पादन गर्दा धेरैभन्दा धेरै ध्यान दिनुपर्ने कुरो छ। र आम नागरिकले उत्पादन गरेर यसका उद्योगहरू बनाएको खण्डमा तपाईँको उद्योग घाटा हुँदैन। उत्पादन गर्नुहोस् र यसको प्रशस्त मार्केट छ।
अब यो लेबलिङ भइराखेको रहेछ होइन, यहाँबाट यसरी पठाइरहनु भएको छ प्याकेजिङ गरेर।
अब यो सबै पठाइराखेको अवस्था छ र हामीले प्याकेजिङ पनि गरिरहेको छ, तर यस्तो धेरै क्वान्टिटीमा उत्पादन नहुँदाखेरि खाँचो पर्या त्यो चाहिँ हो है।
ओके, जस्तो यसलाई चाहिँ अरूभन्दा सामान्यतः कसरी बनाएर खान सकिन्छ गणेश सर? के छ बनाउने तौर तरिका अरू जस्तै हो कि के फरक हुन्छ यसमा?
यो अरू सबै मैदाको चाउमिनहरू जसरी बनाउनुहुन्छ त्यसरी बनाउनुहोस्। उमालेर पानी फालेर धेरैचोटि पखाल्ने चलन छ नि, त्यो भिटामिन जान्छ, त्यसरी चाहिँ नपखाल्नु होला।
हजुर हजुर।
सर्लक्क उमालेर उम्लेको पानी मात्र फालेर अलिकति केही चिल्लो जस्तो मलेर मजाले फ्राई गर्नुहोस्, फ्राई गरेर खानुहोस्, दालमा राखेर खानुहोस्, थुक्पामा बनाएर खानुहोस्, जसरी पनि खान सकिन्छ है। झोल बनाएर खान पनि हुन्छ, अरू अरू तरकारीहरूसँग काटेर मिक्स गरेर पनि खान सक्नुहुन्छ, तरकारीकै रूपमा पनि खान सक्नुहुन्छ है। यद्यपि त धेरै व्यक्तिहरूले त दालको रूपमा पनि खाएका छन् है, खाएका छन्।
ए दालको रूपमा पनि खान सकिन्छ?